ओम शान्ति।
Yeah, it's different.
अहिले अलि भिन्दै छ, तर सबै एकै छ।
But you all are same and lots of love from Baba.
सबैलाई धेरै प्यार, बाबाबाट धेरै प्यार छ।
I offered bhog to Baba.
मैले बाबालाई भोग offer गरेँ र बाबासँग Milan भयो।
And of course, meeting with Baba is not through these eyes, right?
यो आँखाबाट त होइन, बाबासँग मिल्ने भनेकै तेस्रो नेत्रले हो, आत्मा र परमात्माको Milan.
Meeting with Baba is through third eye, between soul and Paramatma. So Baba, with lot of love, accepted bhog.
र Baba धेरै प्यारले भोग स्वीकार गर्नुभयो र बाबाले भन्नुभयो, बाबाले मलाई सोध्दै हुनुहुन्थ्यो,
And Baba said that Baba was asking me that do you have courage all the time? I said, yes, I have not only courage, but also trust.
निरन्तर हिम्मत त छ बाबाले भन्नुभयो, सोध्नुभयो।
So Baba said, I
र मैले बाबालाई भने, बाबा मलाई हिम्मत मात्रै होइन, मलाई विश्वास पनि छ।
you take of courage, then Baba goes forward by telling me
हजुरले मलाई पाइला पाइलामा हिम्मत दिनुहुन्छ र मैले एक कदम हिम्मत राखेँ भने हजुरले मलाई पदमा पदम
Baba said, this is the time I take love from Baba. But also Baba said it's very important to keep your mind very, very positive, pure and very, very strong.
हिम्मत दिनुहुन्छ। र बाबाले अस्ति एउटा राम्रो कुरा भन्नुभयो कि हाम्रो मनलाई अति सकारात्मक, पवित्र र शक्तिशाली बनाउनु पर्छ।
If the mind is strong, then whatever self-settling has it will settle in a very, very easy way.
हाम्रो मन शक्तिशाली छ भने र कुनै पनि कार्मिक
So also those who offered bhog, Baba gave lots of love to them,
बन्धन खतम हुनु छ भने सजिलैसँग खतम हुन्छ। र मैले बाबालाई जसले जसले भोग स्वीकार लगाउनु भएको थियो, बाबाले सबैलाई प्यार दिनुभयो र बाबाले सबैलाई धेरै धेरै प्यार दिनुभयो।
and Baba gave lots of love for you. Om Shanti.
ओम शान्ति।
Om Shanti.
Om Shanti.
आप चैलेंज करते हो।
हजुर, तपाईँहरू च्यालेन्ज गर्नुहुन्छ
जीवन
कि हामी हजुरलाई
में मुक्ति
जीवनमा मुक्ति
दिला सकते हैं।
डबल दिलाउन सक्छौँ। जीवन पनि र जीवनमा
ऐसी चैलेंज
जीवन पनि होस् अनि मुक्ति पनि होस्, यस्तो च्यालेन्ज गरे होइन? गरेको छ? बाबाले सोध्दै हुनुहुन्छ, दिलाउन सक्छौ होइन कि गर्न सक्दैनौ?
या नहीं? दिला सकते हो।
दिलाउन सक्छौ?
नशे से कहते हो
नसाले भन्छौ,
जीवन मुक्ति
नसा सहित भन्छौ कि जीवन मुक्ति हजुरको अनि हाम्रो जन्म सिद्ध अधिकार हो।
सिद्ध स्वदर्शन चक्रधारी
स्वदर्शन चक्रधारी
अर्थात
अर्थात्
दुख के चक्रों से
स्वदर्शन चक्रधारी अर्थात् दुःखको चक्रबाट मुक्त रहनेवाला
रहने वाले और करने वाले
अनि मुक्त गराउनेवाला,
वशीभूत होने वाले नहीं,
वशीभूत त्यसको वशमा पर्नेवाला होइन,
लेकिन
तर
अधिकारी बन,
अधिकारी बनेर,
मालिक बन,
मालिक बनेर,
सर्व कर्म इंद्रियों से
सर्व कर्मेन्द्रियबाट
कर्म कराने वाले,
कर्म गराउनेवाला,
धोखा खाने वाले नहीं,
धोका खानेवाला होइन,
लेकिन
तर
औरों को भी धोखे से छुड़ाने वाले।
अरूलाई पनि धोकाबाट छुडाउनेवाला।
यही अभ्यास करते हो ना?
यही अभ्यास गर्छौ होइन?
कर्म में आना
कर्ममा आउनु
और फिर न्यारे हो जाना।
अनि कर्मबाट फेरि न्यारा हुनु।
तो याद का भी
त अब यादको अभ्यास,
अभ्यास क्या रहा? आना।
यादको अभ्यास क्या रह्यो त? आउनु अनि जानु।
समझा ना सभी ने? समझा?
बुझ्यौ होइन? सबैले बुझ्यौ, बुझ्यौ।
Om Shanti.
Om Shanti.
To our Parivar, today's date 27.
स्वागत छ अव्यक्त परिवारमा। आजको तारिक 27, तपस्या योगको प्रयोगद्वारा परिवर्तनको अनुभव।
Tapasya, experimenting with yoga, experiencing transformation. Tapasya means to have a plain intellect and to be a humble instrument while serving.
तपस्या भनेकै सादा बुद्धि राख्नु र सेवामा नम्रता सहित निमित्त बन्नु।
Now,
र अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ।
Om Shanti.
Om Shanti.
Everyone is okay.
सबैलाई सन्चै छ, ठिकै छ।
Well, I'm also okay.
म पनि ठिक छु।
Just I look different,
म अलिकति भिन्नै देखिएको छु, तर
but everything is okay. I just had to put some drops today.
सबै मलाई ठिकै छ। मैले अलिकति आँखामा केही आँखाको थोपा लाउनु परेको कारणले र बाबाले हामीलाई धेरै कुरा भनिरहनु भएको छ, कसरी कर्म गर्ने, तर फेरि हामीले न्यारा भएर कसरी रहने,
So Baba has been teaching us so much of how to do action, but then also be very detached, detached from your own action.
आफ्नो कर्मबाटै न्यारा बन्नु।
Because generally intellect can keep going again and again in that.
किनकि हाम्रो बुद्धि घरिघरि त्यही कर्ममा गइरहन्छ।
Many times we know we have to do certain things, and intellect can pull so much into that.
हामीलाई थाहा छ मैले केही गर्नुपर्छ, तर बुद्धिले धेरै त्यहाँ आकर्षण भइराखेको हुन्छ, खिचिराखेको हुन्छ।
But Baba wants our intellect to remain plain and
र बाबाले भन्नुहुन्छ हाम्रो बुद्धि चाहिँ सदा सादा हुनुपर्छ, कुनै कुरामा त्यहाँ
not engaged all the time, not into actions. We have to do it.
कर्ममा हुनु लाग्नु हुँदैन। कर्म त गर्नुपर्छ र हामी कति गहिराईमा हामीले अभ्यास गर्न जरुरी छ, हामीले बुद्धिलाई शान्त राख्न।
So how deeply we should also practice. We have to These days, during day, many times I just say, I want my intellect to be completely silent, to be with Baba, and very, very peaceful.
अहिले हामी दिनभरि धेरैचोटि म आफ्नो बुद्धिलाई एकदम शान्त राख्न चाहन्छु बाबासँग, र अति शान्त, अति शान्त।
It's like we feel that intellect is about charge.
र हामीलाई यस्तो अनुभूति हुन्छ कि मेरो बुद्धि चाहिँ एकदमै अब चार्ज भयो।
Even all of us, each one of us has lot of responsibilities, lot of activities
हाम्रो धेरै जिम्मेवारी छन्, धेरै कर्महरू छन्, धेरै कार्यहरू छन् र कोही पनि कम छैन, सबैको छ।
No one is Even at center, people do not come in Large numbers, but there are different on Zoom.
सेन्टरमा पनि धेरै मात्रामा भाइ बहिनी त आउँदैनन्, फेरि पनि जुममा धेरै कार्यक्रमहरू भइराखेको हुन्छ।
As much we are busy, that much internally, actually we should keep ourselves free.
हामी बिजी हुन्छौँ र हामी भित्रबाट आफूले आफूलाई फ्री राख्नुपर्छ बुद्धिले।
And I think with the practice you will able to, like Baba said, to have plain intellect
र मलाई यही लाग्छ कि हाम्रो बुद्धिलाई चाहिँ अभ्यासद्वारा plain बुद्धि बनाउनुपर्छ, सादा बुद्धि र नम्र बनेर सेवा गर्नु भाव हुनुपर्छ।
and also humility and service. In Baba's Murli, Baba talked about so many coming and going.
बाबाले मुरलीमा यही आउनु जानु धेरैचोटि भन्नुभएको छ।
We come from home, we have to return home.
हामी घरबाट आएका छौँ, घरमा फर्किनु छ, हामी कर्म गर्छौँ, फेरि त्योभन्दा पनि अझ उपराम भएर पर जानु छ र हामीले धेरै प्रकारको आउनु जानु।
We do actions and we have to go beyond that. So many different types of coming and go. So, what is plain intellect?
र
I think you all
सादा बुद्धि के हो त? हजुरहरू सबैलाई
we think over and over also,
हामीले घरिघरि धेरै धेरै सोच्छौँ।
thinking about past, shouldn't have this, thinking about future, what will be.
हामी बितेका कुरालाई यस्तो हुन्थेन, यस्तो हामी फेरि भविष्यको सोचेर के हुने हो भन्ने सोचिराखेका हुन्छौँ।
But if we can, just stop thinking about,
तर हामीले यो सबै कुरालाई बुद्धिलाई त्यसलाई रोक्छौँ भने, त्यस्तो सोच्न रोक्छौँ भने हाम्रो बुद्धिमा धेरै जिम्मेवारी छ, कसरी हामीले निर्णय दिने, कसरी
because intellect has a big responsibility of deciding, deciding So as much it is peaceful, quiet, and silent,
छुट्याउने के सत्य हो के असत्य। हाम्रो बुद्धिलाई जति शान्त,
its power to discern increases.
plain सादा राख्छौँ र हाम्रो निर्णय गर्ने शक्ति, परख्ने शक्ति बढ्दै जानेछ र हामी एकदमै परख्ने शक्ति धेरै राम्रो हुन्छ।
But when you are able to very clearly discern what should be done, it won't be we keep thinking about it.
मैले के गर्नु पर्छ के गर्नु पर्दैन, हामीले त्यही कुरा घरिघरि सोच्दैनौँ।
And that is why many qualities for intellect, actually, like one of the important quality also is patience.
त्यसैले र बुद्धिका धेरै विशेषताहरू, मैले फेरि बुद्धिको धेरै राम्रो विशेषता गुण भनेको धैर्यता हो।
And as much as possible, we don't keep anything for anyone in the intellect.
र जति सक्दो हाम्रो बुद्धिमा कसैको बारेमा केही कुरा बुद्धिमा राख्नु हुँदैन।
Since morning I've been thinking that maybe it's a habit of having good for everyone.
म बिहानदेखि यही सोचिराखेको थियो, हाम्रो यो आदत छ सबैको प्रति शुभ भावना शुभकामना गर्ने आदत छ भने त्यो मेरो लागि आशीर्वाद हो।
It can be a blessing for the self. Baba said, yourself also.
बाबाले भन्नुहुन्छ आफूले आफूलाई आशीर्वाद देऊ।
So how do I bless myself?
आफूले आफूलाई कसरी आशीर्वाद दिने त भन्दा हरेकको प्रति शुभ भावना शुभकामना राखेर, र वास्तवमा त्यो म आफ्नो लागि नै वरदान बन्नेछ।
By having good wishes, good feelings for others. But actually they are becoming blessings for yourself. So now is the time to
र अहिले अब यस्तो समय छ आफूले आफूलाई वरदान दिने र हामीले सबै आत्माको प्रति शुभ भावना राख्नु छ जसलाई वरदानको रूप बन्नेछ।
ourselves and definitely have good wishes and blessings to others. So tapasya is to have plain intellect,
र त्यसको लागि तपस्या भनेकै सादा बुद्धि, एकाग्रता, दृढता र बाबाको एक बाबालाई याद गर्नु हो।
concentration, determination, remembrance of one. All that is part of tapasya.
र यो सबै नै तपस्याका पाठ हुन्, भाग हुन्।
It's a function of intellect, right? So plain intellect, and then
र हाम्रो बुद्धि अति सादा राख्नुपर्छ।
wherever you find don't know what to do, just follow Father.
र हामी जहाँ पनि जब हामी अल्मलिन्छौँ के गर्नुपर्छ तब ब्रह्मा बाबालाई फलो गर्ने।
Sometimes we think, oh, I haven't seen Brahma Baba, how do I follow?
मैले त ब्रह्मा बाबालाई देखेको थिएँ, देखेकै छैन, कसरी follow गर्नु?
But Baba had been explaining what to do, right?
तर बाबाले हामीलाई सबै कुरा बताउनु भएको छ, के गर्ने, अभ्यास गर्ने, आउने जाने अभ्यास गर्ने, त्यो ब्रह्मा बाबाले गर्नुभएको हो।
Like practice of coming, going. That's what Brahma Baba did. Shiv Baba taught, Brahma Baba did.
शिव बाबाले पढाउनु भयो, सिकाउनु भयो, Brahma बाबाले गर्नुभयो।
And then Brahma Baba also speaks like and when he speaks and validate, we know what is right, did Baba did.
र Brahma बाबाले पनि त्यस्तै same त्यही बोल्नुभयो। र हामीले जान्दछौँ के सत्य हो र बाबाले के गर्नुभयो।
So it is through the teaching of Baba, it is through the knowledge we can follow Baba.
र बाबाले ज्ञानको आधारद्वारा हामीले त्यो पढाइद्वारा हामी Brahma बाबालाई Follow गर्न सक्छौँ, ब्रह्मा बाबालाई र श्रीमत accurate follow गर्छौँ।
That is what Baba did. Follow accurate. So this is your homework, and I'm sure you will have beautiful experiences of having intellect.
यो हाम्रो जुन homework मिलेको छ हजुरहरू सबैलाई, मलाई यो विश्वास छ सबैलाई धेरै राम्रो अनुभव भइराखेको होला।
Om.
र हामीले आफ्नो बुद्धिलाई प्लेन सादा राख्ने। ओम शान्ति।
Om Shanti.
Om Shanti.
Welcome to Avyakt Journey Ancestor Sharing, Pioneers to
स्वागत छ व्यक्त जर्नीमा पूर्वजहरूको सेयरिङमा।
साथ का अनुभव बड़ा निराला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। मिले न स्वर्ग में वो सुख लुटाने वाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है।
उसमें से पाँच, चार पाँच संदेश हमारे लिए ले आते थे तपस्या।
त्यसमा पनि चार पाँच थियो जो सन्देश लिएर आउनुहुन्थ्यो हाम्रो लागि तपस्याको।
तपस्या कैसे करनी है?
तपस्या कसरी गर्ने त?
आप 3 बारी खाते,
हजुर, तीन तीनचोटि खानुहुन्छ।
आप हल्के कैसे होंगे?
हामी हल्का कसरी हुन्छ त? भारी शरीर कसरी ओढ्छ?
एक बारी
एकचोटि खाऊ।
फिर अनुभव करेंगे, आपको नींद नहीं आएगी, शांति में तो
अनि फेरि अनुभव गर्नुहुनेछ कि हामीलाई निन्द्रा लाग्दैन, शान्तिमा त झुल्दैनौँ।
हल्के हल्के मन आपका जाएगा,
हल्का हल्का मन एकदम बाबाको पास उड्नेछ।
अपने घर चले जाएंगे।
हाम्रो घरमा जानेछौँ।
घर
घर भुल्यो, घर भुल्नु भनेको बाबा पनि भुल्यो।
बाबा उनसे मिलना है, संगम युग उनसे मिलना,
बाबासँग मिल्नु छु। सङ्गम युग भनेको बाबासँग मिल्ने युग हो।
उनसे कैसे मन से।
बाबासँग उहाँसँग कसरी प्यारले मनले मिल्ने।
तो उन्होंने हमको संदेश आते थे
त उनीहरूले हामीलाई सन्देशीहरूले सन्देश लिएर दिए हामीलाई।
और हमारे आती थी,
हाम्रो नाम आउँथ्यो लिस्टमा।
आज
आज
इन 20 का प्रोग्राम तपस्या का,
यति 20 को प्रोग्राम हो तपस्याको।
इनको अखंड योग करना,
यिनीहरूले अखण्ड योग रात दिन अखण्ड 2-2 घन्टा निन्द्रा होइन।
नींद नहीं, 2 घंटा सोए भले रात में फिर उठना, फिर
2 घन्टा सुत्यो अनि फेरि राति उठेर योग गर्ने, फेरि 2 घन्टा सुत्यो, फेरि योग गर्यो।
योग। आदत इससे क्या पड़े?
अनि त्यहाँबाट आदत के भयो त?
नींद को जीतने ये निंद्रा तमोगुणी है,
निन्द्रा जित्ने, निन्द्रालाई जित्नेवाला बन्यो। निन्द्रा भनेको तमोगुणी हो।
बहुत नहीं करो। तो खाना बाबा ने प्रोग्राम दिया हल्का,
धेरै निन्द्रा नगर्ने। त बाबाले खाना प्रोग्राम बाबाले दिनुभयो, यति हल्का खाने।
इसलिए हमको एक कमरा दिया जिनको तपस्या करने
त्यसैले हामीले एक ठुलो कमरा कोठा दिएको थियो जसमा कम तपस्या गर्नु पर्थ्यो।
संदेश पुत्री हमारा टीचर बन जाती थी
सन्देश पुत्री हाम्रो टिचर बनेर अनि सारा प्रोग्राम लेखेर बाबालाई दिनुहुन्थ्यो।
और वो सारा प्रोग्राम लिख के बाबा को देती थी। तो सुबह में दूध, रात्रि में दूध, दिन में सफेद भोजन,
र बिहानै दुध र राति दुध, दिनमा सब सिर्फ भोजन।
जीरे वाला आलू, सफेद चावल, मूंग दाल,
जी जी, होइन, सेतो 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 चामल अनि त्यहाँदेखि मुङको दाल अनि अनि त्यहाँबाट आलु, अनि सधैँ यही भोजन खाने।
बस रोज ये भोजन खाना, जिसमें मिर्च मसाला और कोई चीज ऐसी नहीं, क्यों अन्न का असर मन पड़ता है।
त्यसमा नो के अरे मसला खोर्सानी केही पनि थिएन, जसले अन्नको असर चाहिँ मनमा पर्दछ।
तपस्या ऐसी एकाग्रता है।
तपस्या भनेको एकाग्रता हो।
अन्न का मन पर असर होता है, मसाले मिर्च मसाला तमोगुण।
अन्नको मनमा असर हुन्छ। मसला पिरोमा यो तमोगुण हुन्छ।
अब बुद्धि को बदलना है, मन को बदलना है, तो उनको भोजन पवित्र चाहिए, अपने प्यार का, रूहानी प्यार का
अब बुद्धिलाई बदल्नु छ, परिवर्तन गर्नु छ, मन परिवर्तन गर्नु छ। त्यसैले भोजन पवित्र चाहिन्छ। आफूले आफूलाई रुहानी प्यारको भोजन ब्राह्मणले नै बनाउनु अति प्यारले।
भोजन ब्राह्मण बनाए प्यार से, बड़ी ताकत है।
त्यसमा धेरै ताकत हुन्छ, शक्ति हुन्छ।
ब्रह्मा बाबा समर्पित हो जाए, वो भोजन मिले, ब्रह्म ब्रह्मा बाबा कितना शुद्ध पवित्र, कितनी
ब्रह्मा बाबा आफै समर्पित हुनु, प्योर भोजन मिलोस् ब्रह्मा बाबाको, कति शुद्ध पवित्र, कति शक्ति हुन्छ।
उसने अचल बना दिया।
त्यसैले अचल अडोल त्यसले बनाइदियो।
दुनिया में इतने विघ्न आए, अपने भी कई आए होंगे, मालूम नहीं पड़ा ये विघ्न है, माया ये है, कैसे चलेंगे।
दुनियाँमा यति धेरै विघ्न परिस्थिति, आफ्नो पनि धेरै विघ्न आयो, तर थाहै भएन कि यो विघ्न हो, यो माया हो, कसरी चल्ने।
जैसे अभी भी चला तूफान में आते हैं, चाहे आई होवे, हमको मालूम नहीं पड़ा।
अहिले तुफानमा आउँछ, त्यो समयमा पनि आयो, तर हामीलाई थाहै परे भएन।
हफ्ते हफ्ते सब बाबा को पार है।
हप्ता हप्ता एकदम बाबाले हामीलाई पावर, बाबाको तागत, त्यो शक्ति थियो।
फिर आगे ताकत थी हमारे सामने बाबा ब्रह्मा, दिल में बाप दादा
हाम्रो साथमा ब्रह्मा बाबा हुनुहुन्थ्यो अगाडि, बाप दादा साथमा।
हाँ, धीरे धीरे पहचाना, आते आते मेरे सामने जब में आ गया,
हामी बिस्तारै बिस्तारै चिन्दै गयौँ बाबालाई। जब हामी कराचीमा आयौँ, हाम्रो साथ साथ अङ्गसँग बाबा,
हमारे साथ अंग संग बाबा, अंग संग तपस्या,
अङ्गसँग तपस्या।
तुम ही संग बैठो, तुम्ही संग
त्यस तपाईँसँगै बसौँ, तपाईँसँगै बोलौँ, तपाईँ यो प्र्याक्टिकल नै थियो साँच्चै साकारमा।
ये प्रैक्टिकल साकार। सुबह से रात तक
बिहानदेखि रातिसम्म हामी एकदम बाप दादाको साथमा।
हम बाप दादा के साथ, तो नजरों में तो वो समाये गए।
त नजरमा त बाबा नै समाउनु भयो हाम्रो नजरमा त।
उठते सब्जियां काटते थे, उसमें भी ब्रह्मा बाबा साथ में, बाप दादा
उठ्ने बित्तिकै सब्जी काट्थ्यौँ, उहाँ पनि ब्रह्मा बाबै साथ, त्यो पनि बाप दादा हामीसँग।
दौड़ते थे अबू में या कराची में भी बाबा के संग सारी दिनचर्या उनका।
अब दौड कुद्थ्यौँ, दौडिन्थ्यौँ बाबासँगै, अनि सारा दिनचर्या नै बाबासँगै।
तो कैसे वो
त कसरी हामी बाबालाई भुल्न सक्छौँ त?
नैनों में ही समाए, समाने की
बाबा त आँखामा समाउनु भयो, समाउनु कुरा थियो।
कैसी पालना आपने दिल से, तन भी सेवा, मन भी सेवा, धन भी सेवा,
कसरी बाबाले गर्नुभयो दिलदेखि पालना, तन पनि सेवा, मन पनि सेवा, धन पनि सेवा, सबै सेवामा लगाउनु भयो।
तीनों ही लगाएगा। तो ये प्यार है ना, प्यार में कुर्बान हो गया शिव बाबा, वो हमको खींचता है।
त यो प्यार होइन त? प्यारमा कुर्बान हुनुभयो शिव बाबा। हामीलाई उहाँ त्यहाँ खिच्छ आज पनि।
सेवा जो बाबा ने की लिए बेगर,
सेवा जो बाबाले गर्नुभयो, आफ्नो लागि बेगर बन्नुभयो, भिखारी बन्नुभयो, आफ्नो केही छ केही न म आफूले सम्झिन्छु कि यो मेरो हो।
न मेरे पास कुछ होगा न मैं समझूंगा तो ये मेरा। इसलिए बाबा को सब बाबा को खुद हाथ उठा लिया।
त्यसैले बाबालाई सब कुछ ब्रह्मा बाबाले बाबालाई दिएर आफूले आफूलाई हात उठाउनु भयो।
दुनिया में ऐसे नहीं देखा, कुछ न कुछ अपने लिए रखता है।
हामीले दुनियाँमा कसैले पनि देखिनँ मैले, मान्छेले त मलाई बिमारी आउँछ केही भन्छ भनेर केही न केही राखेको हुन्छ, आफ्नो ब्याङ्क ब्यालेन्समा राखेको हुन्छ।
बीमारी आवे, बीमारी आवे, कोई अपने लिए रखता हो बैंक। बाबा ने अपना सारी बिल्डिंगें, वो धन, सारा परिवार को भी सब करा के बेगर बनाए दिया।
तर ब्रह्मा बाबाले आफ्नो सबै सम्पत्ति, बिल्डिङ, धन सबै परिवारलाई पनि सबै बाबाको यज्ञमा होमेर आफू चाहिँ भिखारी बन्नुभयो।
जब बेगर नहीं बनेंगे तो प्रिंस,
जबसम्म भिखारी बन्दैनौ तबसम्म प्रिन्स राजकुमार बन्न सकिँदैन।
बेगर टु प्रिंस नामी वाणी ऐसी
बेगर टु प्रिन्स नामै त्यस्तो रेगुलर वर्ड निक्लिन्थ्यो।
तो मेरे मेरे में जो अटैचमेंट थी वो तो खत्म हो,
मेरोमा जुन मोह थियो त्यो त खत्तमै पुरा खत्तम भयो।
मेरा कुछ नहीं, मैं शिव बाबा का,
मेरो केही पनि छैन। म बाबाको हुँ, म शिव बाबाको हुँ, मेरा बाबा बस, अरू मेरो कोही छैन।
मेरा बाबा, बस और कोई नहीं है, दूसरा सहारा भी वही।
दोस्रो सहारा वही बाबा।
तूने प्यार दिया साकार में जो आता है याद हमको, तूने प्यार दिया साकार में जो आता है याद हमको, तेरे पत्रों की मीठी याद है जो, तेरे पत्रों की मीठी याद है जो तड़पाती है दिल को आकर वो, तड़पाती है दिल को आकर वो।
Welcome, आउनुहोस्,
Om Shanti, everyone.
स्वागत। ओम शान्ति सबैलाई।
Good evening.
Good evening सबैलाई देखेर धेरै खुसी लाग्यो।
Nice to see you too. So today, starting from today, I want us to focus for the remainder of this month on something that Sister Mohini has been emphasizing on, and that's awareness.
आजदेखि हामी यो महिनामा हामीले जुन Mohini दिदीले जुन कुरामा हामीलाई स्मृतिको बारेमा याद दिलाइरहेछ, म चाहिँ स्मृतिमा, हाम्रो तपस्यामा स्मृति, अब हामी यो महिनाको तपस्या अभ्यासको अन्तिममा आएका छौँ र हामीले तपस्या गरेर त्यसको फल के निस्किन्छ, त्यसको रिजल्ट के निस्किन्छ, परिणाम त्यसमा।
And I want us to focus on awareness in our tapasya as we're coming now to the end of the tapasya practice. So we're getting more into, well, what's the fruit of the tapasya? What's the result of the tapasya we have done? And so I want us to focus on awareness as the basis for transformation in our tapasya practice.
तर स्मृतिमा म विशेष भन्न चाहन्छु परिवर्तनको लागि हाम्रो तपस्याको अभ्यासले परिवर्तन हुनुपर्छ र
So we will emerge with the strength of our awareness.
त्यसैले धेरै स्मृति र यो 4 दिन हामी स्मृतिमा अभ्यास धेरै focus गर्नेछौँ, ध्यान दिनेछौँ।
And so for the next 4 days, we'll be focusing on this in the end of the month. So tomorrow's practice for tapasya, tapasya means that to have a plain intellect and to be a humble instrument moral service.
भोलिको अभ्यास छ तपस्या भनेको चाहिँ हाम्रो एकदम plain बुद्धि र राख्नु र सेवामा नम्रता सहित निमित्त बनेर सेवा गर्नु।
So what does the tapasvi Understand by having a plain intellect and being a humble instrument while serving?
तपस्वीले सादा बुद्धि, नम्र भावले सेवा गर्नुमा के बुझिन्छ त?
So Baba was saying, in order to do tapasya, your intellect has to be plain, which means don't let it be cluttered, don't let it be distracted, don't let it be seeking, don't let it be jumping all over the place.
बाबाले भन्नुहुन्छ तपस्या भनेको तपस्या गर्दा हाम्रो बुद्धि चाहिँ अति अति सादा हुनुपर्छ। कुनै कुरा यताउता जानु हुँदैन, उता यता भाग्नु हुँदैन, एकदम भित्र केही नराम्रो हुनु हुँदैन बुद्धिमा, एकदम बुद्धि सफा।
So it should be an intellect that nothing is able to touch except the feelings of being a humble instrument
त्यसैले हामीमा एकदम यही अनुभूति हुनु पर्यो कि एकदम नम्र भाव, नम्र भाव, निमित्त भाव र हाम्रो एकदम शुद्ध भावना हुनुपर्छ।
and humble instrument with pure intentions. So that's a plain instrument, plain intellect.
यो भनेको त्यही भनेकै प्लेन बुद्धि हो, सादा बुद्धि हो।
And the reason for having this plain intellect and of being a humble instrument and pure intentions is because the task that I'm an instrument for is of renewal.
र किन चाहिँ सादा बुद्धि हुनुपर्छ भन्दा एकदम नम्र भाव र हामी निमित्त भाव हुन्छौँ भने
And this task of renewal can only be successful when
यो हामीले नयाँ परिवर्तनको, बाबाको नयाँ नवनिर्माणको कार्यमा तब मात्रै हामी सफलता प्राप्त गर्न सक्छौँ जब हामी नम्र हुन्छौँ।
being humble. So Baba was saying, this is why before you do any plan for service, this is a practice that you have to do.
त्यसैले बाबाले भन्नुहुन्छ हामीले कुनै पनि सेवाको plan योजना बनाउँछौँ भने हामीले यो अभ्यास गर्न जरुरी।
You have to go with a plain intellect to Baba of being a humble instrument and having pure intentions for renewal.
पहिला सिधा बुद्धि भएर, सादा बुद्धि भएर बाबाको पासमा जानुपर्छ, नम्र बनेर निमित्त भावले।
And so he says, because if you don't have and you go with the desires of your own, the desires will create a burden and
तब त्यसैले हामीले त्यसो सादा बुद्धि छैन र हाम्रो इच्छाको पछि जान्छौँ भने इच्छाले हामीलाई धेरै बन्धन डाल्नेछ र हामीले सफलता पनि सेवामा प्राप्त गर्न सक्दैनौँ।
certainly the success won't be there in service. So I thought it was very, very beautiful explanation Baba gave of a plain intellect.
र धेरै सुन्दर बाबाले धेरै राम्रो सादा बुद्धिको बताउनु भएको छ।
So we're going to now have our awareness that we will go into our meditation with, our 10 minutes, our 10, 12, or as many times as we could.
र अब हामी स्मृतिमा जानेछौँ र meditation र जो 10 minute जति हामी 10-10 minute गर्न सक्छौँ घन्टा घन्टामा।
And so I will be giving you 4 awareness. I don't know why I'm doing this.
र अब बाबाले म 4वटा स्मृति दिन्छु।
It will become obvious.
र
So the first awareness that Baba says that he reminded us of, and emerging out of this whole month of Tapasya, this is the first awareness we will really be committed to and to taking away and to practice for the rest of the year.
पहिलो स्मृति भनेको बाबाले भन्नुभएको छ, हामीलाई याद दिलाउनु भएको छ, यो सारा तपस्याको महिनामा हामीले स्मृति गर्नुपर्ने, हामीले आफूले आफूलाई एकदम practice, हामीले पहिलो स्मृति भनेको बाबाले याद दिलाएको चाहिँ म आत्मा हुँ, म शरीर होइन।
So the first awareness that Baba reminded us of is, I am soul, not a body. And Baba says this foundational awareness, the Father keeps repeating that we should practice, and he keeps asking us to practice it over and over again.
यो जगको स्मृतिले नि बाबाले निरन्तर याद दिलाइरहनुहुन्छ कि यो हामीले आफूले घरि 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 अभ्यास गर्न जरुरी छ, किनकि यो जग स्मृतिको जगले नि
Because he says that this foundational awareness brings about spiritual transformation.
हामीमा आध्यात्मिक परिवर्तन ल्याउँछ र यसको बीजले नि हामीलाई परिवर्तन हाम्रो वृत्तिमा ल्याउँछ, दृष्टिमा ल्याउँछ, कर्ममा ल्याउँछ, कृतिमा, र हाम्रो स्थिति पनि बन्दछ।
And the seed of this awareness brings about a transformation in our attitude, in our vision, in our action, and in our stage. So this whole, the seed of I am a soul, not a body, impacts this whole vision, or this awareness impacts our attitude, our vision, our action, and our stage, and it completely changes it.
त्यसैले म आत्मा हुँ, शरीर होइन। यसले नि यो सारा यो स्मृतिले नि हाम्रो दृष्टि, वृत्ति, कृतिमा परिवर्तन भनौँ न असर ल्याउँछ।
So tomorrow, we're going to be going into our 10 minutes with this awareness.
त्यसैले भोलि हामी 10 Minute यो स्मृतिमा जानेछौँ, म आत्मा हुँ, शरीर होइन।
I am a soul, not a body. I, the soul, am connected in unadulterated remembrance of Baba, and that is all my intellect.
म आत्मा, म अव्यभिचारी याद, बाबाको यादमा छु।
Just those words, if I practice them, my intellect becomes plain. So remember to do that with the accurate method. It would require to be concentrated of intellect and determined and remember we're connected to one Baba, anything else.
यो हामीले एकदम सही तरिकाले गर्नुपर्छ, एकाग्र हुनुपर्छ, बुद्धिलाई दृढता हुनुपर्छ। हामीले याद हुनुपर्छ कि म एक बाबासँग मेरो मन बुद्धि जोडिएको छ, एकदम स्थिर हुनुपर्छ, एकाग्र हुनुपर्छ र म आत्मामा टिक्नुपर्छ।
We're going to be stable in a constant stage of being a soul. And of course, we're going to be in the solitude of silence.
र हामी एकान्तमा शान्त प्रिय भएर हामीले यो आफ्नो चार्ट बिर्सिनुहुन्न लेख्न।
And of course, don't forget your chart tonight. You're going to be your master, and you're going to be the child, and you're going to write, and you're going to draw, create.
म master र मालिक पनि बन्ने, बच्चा पनि बनेर लेख्ने पनि र नक्सा पनि बनाउने, Draw पनि गर्ने।
And now we will experience Baba's room.
आज हामी बाबाको रुम यो आजको रुममा गएर अनुभव।
And this evening's Baba's room is in Sao
आज हामी बाबाको रुममा Brazil भन्ने ठाउँमा गएर त्यहाँ बाबाको silence शान्तिको त्यो Sao Paulo Brazil भन्ने ठाउँमा गएर म आफूले आफूलाई बाबाको प्यारको दृष्टिमा म सम्बन्ध ब्रह्मा बाबालाई फलो गर्नेछु।
So we will enter into that silent space in Baba's room. Imagine we're in Sao Paulo, Brazil, and we're going to connect to wisdom of love in Baba's drishti. And we're going to follow Father Brahma. And how we follow Father Brahma? If we bring up the slide, you can see.
कसरी फलो गर्ने त? स्लाइड निकाल्ने।
So we're going to follow Father Brahma
Brahma बाबालाई फलो फादर गरेर Plain बुद्धिले सेवामा नम्रता सहित बन्ने, सदा बुद्धिद्वारा सेवा गर्नमा Brahma बाबालाई फलो गर्ने।
serve plain intellect. With wisdom, he gave love to the children. And through this, their understanding emerged their power of realization.
शिक्षाको साथ बाबाले बच्चाहरूलाई प्यार पनि दिनुभयो, जसको कारणले उनीहरूलाई बुझ्न सक्दथे र महसुसताको शक्ति उनीहरूमा आउँथ्यो।
So this is beautiful. With wisdom, Baba gave love to the children, and through this wisdom and love, their understanding emerged their power of realization.
त्यसैले
So let's go to Sao Paulo, Brazil, in Baba's room, and experience in his drishti the wisdom of his love.
अब हामी south पालो Brazil भन्ने ठाउँमा बाबाको कमरामा, बाबाको कोठामा गएर हामी ब्रह्मा बाबालाई फलो गर्दै त्यो प्यारको अनुभूति गर्नेछौँ।